Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा फाइन्ड र रिप्लेसको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक फाइन्ड र रिप्लेस। ओके, सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, हामीले फाइन्ड एन्ड रिप्लेस हामीलाई किन चाहिन्छ हैन। फाइन्डको काम चाहिँ हो खोज्ने अनि रिप्लेसको काम हो चेन्ज गर्ने हैन। कुनै पनि वर्डलाई हामीले खोजेर रिप्लेस गर्नु छ भने त्यो केसमा हामीले फाइन्ड एन्ड रिप्लेस युज गर्छौँ। जस्तो मानिलिउँ एउटा ठाउँमा एउटा डकुमेन्टमा हाम्रो 100 ठाउँमा सुनिल लेखेको छ हैन। अब त्यो सुनिललाई हामीले के छ अनिलमा चेन्ज गर्नु पर्यो भने हामीले म्यानुअली त गर्न सक्दैनौँ, किनकि 100वटा ठाउँमा हामीले म्यानुअली सुनिललाई अनिल गर्दा त गाह्रो हुन्छ। त्यसैले हामीले त्यो ठाउँमा फाइन्ड एन्ड रिप्लेसको युज गर्छौँ। फाइन्डको थ्रु हामीले सुनिललाई खोज्छौँ र रिप्लेसको थ्रु हामीले सुनिललाई अनिलमा चेन्ज गर्छौँ। Okay, let's go to our computer screen. अब बुझौँ हामीले कसरी चाहिँ हाम्रो फाइन्ड एन्ड रिप्लेसको युज गर्ने। योभन्दा पहिलाको भिडियोमा हामीले यो क्लिपबोर्डको बारेमा, फन्टको बारेमा, प्याराग्राफ र स्टाइलको बारेमा डिस्कस गरेका थियौँ र आज हामी डिस्कस गर्छौँ यो एडिटिङमा रहेको फाइन्ड र रिप्लेसको बारेमा। ओके, यो मैले चलाइरहेको एमएस वर्डको 2016 भर्जन हो। अब यसमा म फाइन्डमा क्लिक गर्छु भने मेरो यहाँ नेभिगेसन आउँछ हैन। जस्तो मानिलिउँ मैले यहाँ फाइन्डमा क्लिक गरेँ र यो लेफ्ट साइड मेरो चाहिँ के आयो, एउटा नेभिगेसनको प्यानल आयो हैन। ओके, अब यो नेभिगेसनको प्यानलमा के हुन्छ, अब यो नेभिगेसनको प्यानलमा चाहिँ मैले चाहिँ कुनै कुरा यहाँ सर्च गरेँ भने त्यो यहाँ एक्ज्याक्टली हेरेर देखाउँछ कि हैन। ओके, जस्तो मानौँ मैले यहाँ क्लिक गरेँ र मैले यहाँ तिन स्वाति सर्च गरेँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँ यसले के भन्यो त 5 रिजल्ट्स हैन। स्वातिमा कति रिजल्ट पायो त यसले 5 रिजल्ट हैन। जस्तो मानौँ म यहाँ गएँ हैन, मेरो एउटा यहाँ छ, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा, कतिवटा फाइन्ड गर्यो त यसले पाँचवटा हैन। ओके, मैले यसलाई इन्टु गरेँ हैन। मैले अब कुनै अरू वर्ड सर्च गर्छु हैन। जस्तो मानौँ सी। ओके, सी गर्दा यहाँ चाहिँ कतिवटा पायो त यसले दुईवटा, जस्तो सी र यो सी हैन। यो थियो हाम्रो नेभिगेसन हैन। अब यसमा चाहिँ हामीले फाइन्डमा क्लिक गर्दा के पायौँ त नेभिगेसन हैन। तर हामीलाई चाहिँ अब फाइन्ड एक्सेस गर्नु छ भने हामीले के गर्छौँ त, सिम्पली यो फाइन्डको यो जुन हाम्रो यो ड्रप डाउन छ हैन, यो ड्रप डाउनमा क्लिक गर्नुहोस् र यहाँ हाम्रो एउटा अप्सन आउँछ एडभान्स फाइन्डको हैन। ओके, अब अहिले यो एडभान्स फाइन्डलाई क्लिक गरेँ भने यो एडभान्स फाइन्डको यानि फाइन्ड एन्ड रिप्लेसको मेरो एउटा के आयो त, एउटा प्यानल आयो हैन। ठिक छ। ओके, अब यही प्यानलबाट म फाइन्डलाई पनि एक्सेस गर्न सक्छु र यहाँ हाम्रो रिप्लेसलाई पनि एक्सेस गर्न सक्छु र गोटुलाई एक्सेस गर्न पनि सक्छु है। ठिक छ, मैले यसलाई अहिले क्लोज गरेँ हैन। हजुरले कसरी एक्सेस गर्नुभएको थियो, यो फाइन्डको ड्रप डाउनमा क्लिक गर्ने र हामीले के गर्ने, यसलाई एडभान्स फाइन्डमा जाने। यहीँ यो एडभान्स फाइन्डमा गइसकेपछि यो फाइन्ड एन्ड रिप्लेसको हाम्रो एउटा प्यानल आउँछ। अब यो फाइन्डमा गएर फेरि हामी रिप्लेसमा जाँदा पनि भयो, गोटुमा जाँदा पनि भयो हैन। यहाँबाट हामीले यसलाई फाइन्डबाट हामी रिप्लेसमा पनि जान पायौँ र गोटुमा पनि जान पायौँ हैन। अब मैले यसलाई क्लोज गर्छु हैन। अदरवाइज हजुरले यो रिप्लेसको जुन यो आइकन देखिरहनु भएको छ हैन, यसमा म नर्मली क्लिक गरिदिएँ भने हामी के छ त यो रिप्लेसमा म जान पाएँ हैन। अब यो रिप्लेसमा गइसकेपछि म यहाँ फाइन्डमा पनि जान पाएँ र गोटुमा पनि जान पाएँ हैन। ठिक छ। ओके, यो फाइन्ड अथवा हामीले रिप्लेस ओपन गऱ्यौँ भने अथवा गोटु नै ओपन गऱ्यौँ भने हामी फाइन्डमा पनि जान पायौँ, रिप्लेसमा पनि जान पायौँ र गोटुमा पनि जान पायौँ हैन। अब मैले यसलाई सिम्पली के गरेँ, यसलाई क्लोज गरिदिन्छु हैन। ठिक छ, यो थियो हाम्रो रिप्लेस। अब बुझौँ यसले काम कसरी गर्छ हैन। जस्तो मानौँ फाइन्डको काम त के भयो त खोज्ने हैन। अब मैले यहाँ नर्मल क्लिक गरेर यहाँबाट फाइन्ड गरेको थिएँ सी अथवा स्वाति हैन, जुन चाहिँ मेरो के थियो यो नेभिगेसनको अप्सन थियो हैन। अब एडभान्स फाइन्डको थ्रु हामीले फाइन्ड कसरी गर्ने, त्यसको लागि हामी यो ड्रप डाउनमा जाने। ड्रप डाउनमा गइसकेपछि हामी यो एडभान्स फाइन्डमा क्लिक गर्ने। ओके, अब यो एडभान्स फाइन्ड आइसकेपछि यानि यो फाइन्ड एन्ड रिप्लेसको आइसकेपछि अब हजुरले सर्च गर्नुहोस् हजुरले के खोज्नु भएको हैन। जस्तो फर इक्जाम्पल मैले यहाँ थिएन स्वाति सर्च गरेको हैन, SWATI Swati search गरेको, अनि मैले यसलाई के गरेँ त find next, find next, find next र यो फाइन्ड नेक्स्ट गरेँ हैन। यसरी के भयो त हाम्रो यो नेक्स्ट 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 के गर्दै गयो त यो Next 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 find गर्दै गयो हैन। ओके, जस्तो मैले यसलाई सबैलाई एकैचोटि फाइन्ड गर्नु छ भने के गर्छु त, म यो फाइन्ड इनको अप्सनमा जान्छु र यसलाई के गर्छु, मेन डकुमेन्टमा मैले क्लिक गरेँ भने यो के हो त, जुन जुन ठाउँमा स्वाति थियो त्यो सबै ठाउँमा हाम्रो के गर्यो यता फाइन्ड गरेर हाम्रो दियो हैन। ओके, अब यो थियो हाम्रो फाइन्ड हैन। फाइन्डको काम के थियो हाम्रो खोज्नु हैन। अब रिप्लेसको काम हुन्छ चेन्ज गर्नु हैन। जस्तो मैले यसलाई क्लोज गर्छु हैन अहिले। ओके, अब जस्तो मानौ हाम्रो यहाँ स्वाति लेखेको छ, स्वाति लेखेको छ हैन, यो पाँचवटा ठाउँमा स्वाति छ। अब हामीले यसलाई चेन्ज गरेर जस्तो मानौ अनिलमा चेन्ज गर्नु छ हैन, हामीले के गर्छौँ त, हामीले रिप्लेसको अप्सन हैन। ओके, हामीले रिप्लेस किन गर्छौँ मैले भनेको थिएँ हैन। जस्तो हाम्रो यो स्वाति डकुमेन्टमा 100 ठाउँमा छ भने हैन, मतलब मानिलिउँ 100 ठाउँमा छ भने हामीले के छ एउटा एउटा चेन्ज गर्दा के हुन्छ, अलि हाम्रो टाइम अलि कन्ज्युमिङ हुन्छ, टाइम वेस्ट हुन्छ हैन। त्यसैले हामीले के गर्ने, फाइन्ड एन्ड रिप्लेसको अप्सन छ हैन, रिप्लेसमा जाने हैन। रिप्लेसमा गइसकेपछि यहाँ भन्छ हाम्रो फाइन्ड what हैन। हामीले के खोजेको, जस्तो मानौँ हामीले खोजेको के हो त, स्वाति हैन। ओके, स्वाति खोजेको हो। अनि यो स्वातिलाई हामीले केमा चेन्ज गर्ने त, ओके, हामीले स्वातिलाई रिप्लेस विथ अनिल गरिदिने हैन, ठिक छ। अब हामीले रिप्लेस विथ अनिल गरिदियौँ भने के हुन्छ, जहाँ जहाँ स्वाति छ त्यहाँ चाहिँ के हुन्छ त हाम्रो अनिल हुन्छ हैन। ओके, अब यहाँ रिप्लेसमा पनि हाम्रो दुईवटा अप्सन छ हैन, एउटा रिप्लेसको छ र अर्को के छ त हाम्रो रिप्लेस अलको छ हैन। ओके, रिप्लेसमा क्लिक गर्नुभयो भने यसले के गर्छ त, एउटालाई मात्रै रिप्लेस गर्ने भयो हैन। जस्तो मानौँ मैले रिप्लेसमा क्लिक गरेँ भने यहाँ चाहिँ अब रिप्लेस हुन्छ हैन। हेर्नु त, मैले रिप्लेस गरिदिएँ भने यहाँ रिप्लेस भयो, अनि मैले फेरि रिप्लेस गरेँ भने अब यहाँ चाहिँ हाम्रो के हुन्छ त, यो रिप्लेस हुने भयो हैन। तर मैले यो रिप्लेस अलमा क्लिक गरिदिएँ भने के हुने भयो त, यहाँ एकैचोटिमा सबै रिप्लेस हुने भयो। जस्तो मैले यहाँ रिप्लेस गरिदिएँ भने यो के भयो त, हाम्रो सबै रिप्लेस भयो। र यहाँ के भनेको छ हाम्रो all done we made 3 replacement हैन, ठिक छ। कतिवटा रिप्लेस भयो त, 3। अब यसलाई के गरिदिने हामीले, ओके हैन। यहाँ हेर्नुहोस् त, जहाँ जहाँ हाम्रो स्वाति थियो त्यहाँ त्यहाँ हाम्रो के आयो त, अनिल। ओके, मैले यसलाई क्लोज गर्छु हैन। Then हाम्रो यहाँ पनि अनिल आएको छ, यहाँ नि अनिल आएको छ र यहाँ नि अनिल छ र अनिल यहाँ नि छ हैन। ओके, अनि अर्को कुरा हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो के छ, सीको अप्सन छ हैन। ओके, सीको अप्सन छ तर अनिल सी होइन हैन। अब यो सीलाई पनि हामीले केमा चेन्ज गर्नु पर्यो, हिमा हैन। त्यसको लागि फेरि हाम्रो के छ, यो रिप्लेसको अप्सन छ। अब यहाँ हामी रिप्लेसमा जाने, अब फाइन्ड what हैन। अब हामीले खोजेको के हो, हामीले खोजेको सी हो हैन। ओके, सी हो र यो सीलाई हामीले हिमा कन्भर्ट गर्छौँ हैन। जस्तो मैले सिलेक्सन गरेँ र मैले यहाँतिर ही गरेँ र अब यसलाई के गर्छु म, रिप्लेस अल गरेँ भने यो के भयो त, एकैचोटि रिप्लेस भयो हैन। रिप्लेस अल गर्दा एकैचोटि रिप्लेस भयो र यहाँ मेसेज आएको छ all done we made 2 replacement। अब यसलाई के गरौँ त हामी ओके गरौँ अनि यसलाई के गरिदिउँ, क्लोज गरिदिउँ हैन। अब यहाँ हेर्नुहोस् त, जहाँ जहाँ हाम्रो सी थियो त्यहाँ के के आयो त, हाम्रो हिको अप्सन आइसकेको छ। सो गाइस, आज हामीले डिस्कस गर्यौँ फाइन्ड र रिप्लेसको बारेमा हैन। फाइन्डको काम हुन्छ खोज्ने र रिप्लेसको काम के हुन्छ त, चेन्ज गर्ने हैन। अब डकुमेन्टमा कुनै पनि ठाउँमा हजुरको धेरै ठाउँमा के छ, एउटै नाम छ, जस्तो अनिल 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 छ अथवा अनिल छ, उसलाई हजुरले सुनिलमा चेन्ज गर्नु छ भने हामीले फाइन्ड एन्ड रिप्लेसको थ्रु के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। फाइन्डको थ्रु हामीले खोज्ने र रिप्लेसको थ्रु हामीले के गर्ने, चेन्ज गर्ने हैन। ओके, अब यसमा एउटा इम्पोर्टेन्ट कुरा अझै छ है। जस्तो मानिलिउँ मैले यो प्याराग्राफहरूलाई यो के गरेँ त मेटिदिएँ हैन। अनि यहाँतिर मैले के गरेँ, डमी प्याराग्राफलाई is equal to ऱ्यान्ड गरेर ओपन एन्ड क्लोज ब्राकेट र मैले यसलाई के गरेँ, इन्टर गरिदिएँ हैन। अब यहाँ हाम्रो केही प्याराग्राफ आयो हैन। जस्तो मानिलिउँ मैले यहाँ फाइन्डमा क्लिक गर्छु हैन। मैले यहाँ फाइन्डमा क्लिक गरेँ र हाम्रो यहाँ के आयो त, नेभिगेसन आयो हैन। ओके, अब यहाँ नेभिगेसन आइसकेको छ। मैले यहाँ केही कुरा सर्च गरेँ हैन। जस्तो मैले यसलाई सिलेक्सन गरेर मेटिदिएँ हैन। अब यहाँ एउटा कुरा हेर्नुहोस्, जस्तो मैले YOU लेख्छु हैन। ओके, YOU लेख्दा यहाँ कतिचोटि आयो त यो 25, कतिचोटि आयो त यो 25 हैन। अब मैले यसलाई मेटिदिएँ हैन, मैले यसलाई सिलेक्सन गर्छु, मेट्छु हैन। अब मैले पहिला लेखेको थिएँ YOU हैन। अब मैले यु लेख्छु भने हैन, यदि इन केस हैन मैले यु लेखेँ हैन। अब यो यु लेख्दा कतिवटा आयो त, यो 17वटा आयो, ठिक छ। अब यस्तो किन भयो त हैन, YOU भन्ने र यु भन्ने के हो त, एउटै हो, तर किन छ डिफ्रेन्ट डिफ्रेन्ट रिजल्ट आइरहेको छ। जस्तो मानौ मैले यहाँतिर YOU लेखेँ भने अब कतिवटा आयो त, 25 आयो। अब मैले यसमा मेटेर यसलाई यु लेखिदिन्छु भने यो कति आयो त, हाम्रो 17 आयो हैन। ओके, अब यो किन भइरहेको छ, मैले यहाँ जस्तो यु लेख्दा, जस्तो मैले यु लेखेँ भने मैले YOU लेखेँ भने मैले YOU मात्रै लेख्छु हैन। YOU लेख्दा यसले के छ, YOU कहाँ कहाँ छ त्यहीँ डिटेक्ट गर्छ हैन। जस्तो मानौँ YOU लेख्दा यसले चाहिँ वर्डले चाहिँ MS वर्डले चाहिँ यो युवरको युलाई पनि लियो कि हैन, युवरकोमा पनि हाम्रो के हुन्छ YOU हुन्छ नि हैन, यसलाई पनि डिटेक्ट गर्यो र यहाँ हाम्रो अरू अरू पनि you detect गर्छ। जस्तो लेआउटमा पनि हाम्रो के हुन्छ त LAYOU हुन्छ नि हैन, फेरि टी हुन्छ, स्पेस नदिइकन के छ यो लेआउटको युलाई पनि के गर्यो, डिटेक्ट गर्यो हैन। अब हामीले कुनै वर्ड्सहरूलाई फाइन्ड र रिप्लेस गर्नु छ भने त्यसको एन्डमा चाहिँ हामीले के गर्नुपर्छ, एउटा स्पेस चाहिँ दिनुपर्छ हैन। जस्तो मैले YOU को एन्डमा मैले स्पेस दिएँ भने अब कतिवटा भयो त, यो 17वटा खोज्यो हैन, 17वटा खोज्यो। यसमा चाहिँ के छ, यु मात्रै खोज्यो। अब यहाँ हेर्नुहोस् त, you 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 हैन। अब यहाँ लास्टमा स्पेस दिएर के भयो त, हाम्रो यो युवरलाई डिटेक्ट गरेन र यहाँ हाम्रो लेआउटको जुन यु थियो हैन उसलाई पनि डिटेक्ट गरेन। यो चाहिँ हाम्रो आज फाइन्ड एन्ड रिप्लेस। अब हजुरले यति कुरा बुझ्नुहोस्, यदि हजुरलाई कुनै पनि वर्डलाई रिप्लेस गर्नु छ भने त्यसको एन्डमा एकचोटि स्पेस थिचिदिनु होला, किनभने त्यो स्पेस थिच्नुभयो भने उसले चाहिँ एक्ज्याक्ट त्यही नै वर्ड लेख्छ हैन। जस्तो हजुरले हेर्न सक्नुहुन्थ्यो, जस्तो YOU लेख्दा YOU लाई मात्र डिटेक्ट गर्यो हैन, YOU त हाम्रो युवरमा पनि हुन्छ र लेआउटमा पनि हुन्छ हैन। YOU मात्रै लेख्दा के छ, युवरको पनि डिटेक्ट गर्यो र लेआउटको पनि डिटेक्ट गर्यो हैन। त्यसैले फाइन्ड एन्ड रिप्लेस गर्दा एकचोटि स्पेस थिच्नु होला, जसले चाहिँ के छ त्यो एक्ज्याक्ट त्यही नै वर्ड के गर्छ, डिटेक्ट गर्छ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ फाइन्ड र रिप्लेसको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.